भाइ बहिनीहरू, नाति नातिनाहरू, मेरो आवाज चेन्ज भए पनि दायाँ बायाँ नहेरिकन यतापट्टि हेर्नुहोस्, अलिअलि रुगा लागेको छ, खामके खल्लेस रह्यो, टेन्सन आयो। ल अब यतापट्टि पढ्नु पर्यो, यसको बारेमा हामीलाई इक्जाममा सोधिरहेको छ है। ल हेर्नु, थाउ सल्मगे आलमाजुन अहिरुल खोर्सिप्सियो, अहुइमा सोध्न सक्छ, चित्रमा त सोधिहाल्छ, प्राय सोध्छ, अहुइमा यो नराखिए पनि दिन सक्छ, त्यही भएर चित्रको पनि दिएँ र अहुइ पनि दिएँ है, दुइटै एकैचोटि दुई काम, उयो के अरे पशुपतिको यात्रा सिद्राको व्यापार भने जस्तै भयो है, दुइटै काम एकचोटि गरेको। ल हेर्नु त, सारामी छिक्च मिल्गना थाङ्गेसा फालेत उये वामुरुल थुर ओल्लिगो इदोङ सिकिनुन उनबान छाङबिम्दा भन्यो है। अब यसको बारेमा म राम्रोसँग बुझाउँछु हजुरहरूलाई। सारामी भनेको मानिसले, छिक्चप भनेको आफै वा स्वयं, मिल्कना भनेको धकेल्ने, धकेल्ने वा थाङ्गेस तानेर, फालेत भनेको प्यालेट, प्यालेट, प्यालेट उयो भनेको माथिको, प्यालेट माथिको, माथिको उये, वामुरुल सामानलाई थुर उचाली, उचाली ओल्लिगो सारेर, इदोङ सिक्नुन भनेको चाहिँ सार्ने, एक ठाउँबाट अर्को ठाउँमा सार्ने, उनबान छाङबी भनेको अब उनबान भनेको छ ओसार पसार गर्ने उपकरण हो भनौँ, उपकरण, उपकरण हो। ल हेर्नुहोस् त, मानिसले आफै मिल्कन धकेल्ने वा थाङ्गेस तानेर, फालेत उयो भनेको प्यालेटको माथिको वामुरुल सामानलाई थुरा उचाली ओल्लीको सारेर, इथुङ सिक्नु भनेर चाहिँ सार्ने, ओसार पसार गर्ने, उन्मान छाङबिम्दा अब यसलाई सार्ने उपकरण हो भनेर भन्यो है। यो चाहिँ के हो त भन्दा ह्यान्ड फालेत भनेको चाहिँ हाते प्यालेट, हाते प्यालेट, हाते प्यालेट। इक्जाममा सोधिरहेको छ, त्यही भएर अहिमा सोध्ला अथवा चाहिँ यसरी चित्रमा सोध्ला, जसरी सोधे पनि इक्जाममा यो आउने सम्भावना प्राय आइरहेछ, त्यही भएर मैले राखेँ है त। अब अर्कोमा जाउँ, दुईवटा क्वेसनहरू मैले राखिदिइरहेको छु, याद गर्नु। अब अर्कोमा जाउँ, हेर्नुहोस् त, यो पनि इक्जाममा हामीलाई सोध्न सक्ने हो, त्यही भएर मैले यहाँ राखेँ। अब सारामी भनेको मानिसले, शिक्षक भनेको मिल्कना आफै सार्ने वा थाङ्गिएस तानेर, सेम छ नि यहाँसम्म होइन, अगाडिको यो। अनि मूलपोमूल सामानलाई छक्चे हे भनेको छ है, छक्चे भनेको लोड गरी, लोड गरी। ल त्यसमा चाहिँ प्यालेटमा चाहिँ यसरी छिराउने हो र ओसार पसार गर्ने हो। यहाँ के भन्यो भन्दाखेरि यसमा फरक चाहिँ के भन्दा छक्चे भनेको छ, लोड गरी, हामीले लोड गरी उन्मान हाल्नु सार्ने, सुतोङ उन्मान भनेको छ है। सुतोङ उन्मान भनेको चाहिँ सुतोङ भनेको म्यानुअल हो, भनेको मान्छेले नै सार्ने, भनेको इलेक्ट्रिकबाट अथवा मोटरबाट त्यो प्रयोग गर्ने होइन अथवा सर्ने होइन। यो चाहिँ सुतोङ उन्मान भनेको के हो त भन्दा म्यानुअल। छादोङ भनेको अटोमेटिक हुन्छ, सुतोङ भनेको म्यानुअल, उन्मान सार्ने, छाङपी भन्दा उपकरण हो अथवा चाहिँ एउटा साधन हो भनेर भन्यो। भनेपछि यहाँ के भन्यो भन्दा मान्छेले आफै स्वयं मिल्कन सार्ने वा थाङ्गेस धकेल्ने वा अनि थाङ्गेस तानेर मूलफुमूल सामानलाई छक्चे लोड गरी उन्मान हाल्नु सार्ने, सुतोङ उन्मान भनेको छ है, म्यानुअल सार्ने अनि छाङपी निदा उपकरण वा एउटा चाहिँ साधन हो भनेर भन्यो। भनेपछि यसको सही उत्तर ह्यान्ड खात, ह्यान्ड खात भनेको अब हाते ट्रली भन्ने हुन्छ है, हाते ट्रली। र यो चाहिँ दुईटा हुन्छ चक्का, अर्को थेचामा चाहिँ चारवटा चक्का हुन्छ। थेचा रेसमा कसरी अलिकति हामीले चाहिँ झुक्किन सकिन्छ नि त, थेचाको बारेमा मैले छुट्टै चाहिँ अघि राखिदिन्छु। तर यो चाहिँ दुईटा चक्का हुन्छ, हेर्नुहोस् त दुईटा चक्का छ र यसलाई चाहिँ हाते ट्रली भनिन्छ, ह्यान्ड खात, ह्यान्ड खात है, याद गर्नुहोला। यो इक्जाममा हामीलाई बारम्बार सोधिरहेको छ, त्यही भएर चित्रमा देला अथवा अहिमा देला, जहाँ दिए पनि हामीले बुझ्नु पर्यो। यो र अगाडिको हामीले चाहिँ ह्यान्ड फ्यालेटमा फरक के भयो भन्दाखेरि अब यो यहाँसम्म मिल्यो, सारामी शिक्षा मिल्कना थाङ्गेसा मिल्यो, तर यहाँ के भने मूलफुमूल छक्चे भनेको छ, सामानलाई लोड गरी उन्मान हानुन, उन्मान हान्नु सार्ने सुतोङ उन्मान भन्यो है। भनेको चाहिँ हामीले नै त्यो मेसिनबाट हुँदैन, हामीले नै अथवा मान्छेले नै सार्ने, ओसार पसार गर्ने भनेको इलेक्ट्रिकबाट मोटरबाट चलेको हुँदैन। यो मान्छेले नै धकेल्ने वा तान्ने, यो भनेको चाहिँ यो उपकरण हो भनेर भन्यो भने यो चाहिँ ह्यान्ड खात अथवा हाते ट्रली। म आज यति गरेँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नछोड्नुहोला, हामीलाई फलो गर्न नछोड्नुहोला। मैले छोटो मिठो जुन इक्जाममा आउन सक्छ त्यसको बारेमा सिकाएँ। 감사합니다।